हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म यो जापानको यो रान्दोसेरु ब्यागको, यो स्कुल ब्यागको सम्बन्धी मैले भिडियो बनाउन गइरहेको छु, किनकि यो चाहिँ जापानमा यो स्योगाक्को भन्छ, जुन प्राथमिक विद्यालय जस्तै 1 देखि 6 सम्म पढ्नको लागि यो ब्याग अनिवार्य किन्नुपर्ने हुन्छ। र एकदम महँगो हुन्छ यो चाहिँ, एकदम महँगो हुन्छ र यो पानी परे पनि नभिज्ने र च्यात्तिन पनि च्यात्तिँदैन र एकदम पक्का हुन्छ। यो धेरै वेट सामानहरू जस्तै बुकहरू पनि हाल्दा यो च्यात्तिन पनि च्यात्तिँदैन। यसको चाहिँ बनावट चाहिँ यस्तो छ कि जुन कलरको पनि किन्न सक्नुहुन्छ। यसको यसो हेर्न सक्नुहुन्छ, यो यहाँबाट लक गर्ने, अन गर्ने हो। यसरी खोलेर यसमा चाहिँ यहाँभित्र यस्तो हुन्छ, यस्तो हुन्छ। यहाँ जति बुकहरू पनि हालेर राख्न सकिन्छ, कपीहरू। अनि यहाँ चाहिँ अर्को यसमा चाहिँ पेन्सिलहरू पनि राख्न सक्नुहुन्छ। र अनि यस्तो छ, यसमा चाहिँ पेन्सिलहरू हरेक कुराहरू राख्न सक्नुहुन्छ। एकदम ओरिजिनल परिपक्का। यो चाहिँ अनिवार्य किन्नुपर्ने हुन्छ जापानमा चाहिँ। अनि यो जुन कलरको भए पनि हजुरहरूले किन्न सक्नुहुन्छ। र धेरैजना साथीहरूले भन्नुभएको थियो कि यो ब्याग चाहिँ किन्नै पर्ने हुन्छ र भन्ने कुरा गर्नुभएको थियो। अनिवार्य किन्नुपर्ने हुन्छ। यो चाहिँ स्कुल ब्याग हो। अनौठो लाग्छ होला साथीहरूलाई, अब अरू ठाउँमा सुन्नुहुन्छ होला सायद यो ब्याग यति महँगो छ, 5 मानदेखि 1 लाखसम्म पर्छ यो सानो ब्यागलाई। यसो हेर्दा सानो जस्तो छ कि यो प्राथमिक स्कुलले, जस्तै नेपालमा अब प्राथमिक स्कुल भन्छौँ नि, 1 देखि 6 क्लाससम्म चाहिँ, 6 वर्षसम्म चाहिँ युज गर्ने हो। अनि त्यहाँदेखि माथितिर चाहिँ क्लास बढ्दै गयो भनेपछि चाहिँ अनि अर्को ब्याग हुन्छ। अनि यो जति वर्ष भए तापनि यो च्यातिन्न कि, एकदम वेट सामानहरू पनि हाल्न मिल्यो। पानी परे पनि यसमा, पानी परे पनि भिज्दैन, च्यात्तिन पनि च्यात्तिँदैन कि यो हत्तपत्ती च्यात्तिँदैन। त्यही भएर यो एकदम महँगो छ कि यो ब्याग। हेर्न सक्नुहुन्छ, यसरी देखाइरहेको छु। कलर जस्तो कलरको भए पनि हजुरहरूले किन्न सक्नुहुन्छ। र यस्तो छ हेर्नुहोस्, अब जुन नेपालबाट बच्चा बच्चीहरू ल्याउँदै हुनुहुन्छ अनि हजुरहरूले पनि यस्तो ब्यागहरू किन्नुपर्ने हुन्छ। हेर्नुहोस्, यस्तो छ लक लगाउने, यस्तो ब्यागलाई पनि महँगो पर्छ कि साथीहरू। त्यही भएर आज चाहिँ हजुरहरूलाई चाहिँ यो जापानको यो ब्याग, रान्दोसेरु ब्याग भन्छ यसको नाम चाहिँ, यो ब्याग सम्बन्धी चाहिँ भिडियो बनाएर युट्युबमा हाल्न गइरहेको छु साथीहरू। भन्दै साथीहरू, एकदम महँगो छ जापानमा चाहिँ। ड्रेसदेखि लिएर, स्कुलका ड्रेसदेखि लिएर एउटा प्यान्ट सर्ट किन्नलाई लगभग 2 मान जति भन्नाले लगभग 20,000 जति पर्छ जापानमा। अस्ति छोरालाई किनिदिएको, यो पनि छोराको ब्याग हो। त्यही भएर अब हुन्छ नि साथीहरू, कसैले अब नेपालबाट ल्याउँदै हुनुहुन्छ भनेपछि यस्तो ब्यागहरू किन्नुपर्ने हुन्छ र एकदम महँगो छ कि। अब यस्तो ब्यागलाई पनि यति महँगो पर्छ होला, गफ लगाए जस्तो हुन्छ। अब पर्छ पनि, हजुरहरूले यसो हेर्न पनि सक्नुहुन्छ, नेटमाहरूमा हेरेर हेर्न सक्नुहुन्छ। एकदम महँगो छ साथीहरू। आजको मेरो भिडियो चाहिँ यही ब्याग सम्बन्धी थियो यो। त्यही यति भन्दै अब फेरि पनि अर्को दिन प्रत्येक दिन आउने प्रयास गर्नेछु। साथीहरू, यस्ता यस्ता भिडियोहरू ल्याउने प्रयास गर्नेछु भन्दै हस् त, नमस्ते, आजलाई बाई।